भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाच गणतान्त्रिक संविधान विशेषमा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकवृन्द, शनिबार राति दलहरूबीच सीमाङ्कन सहितको 6 प्रदेश निर्माण गर्ने सहमति भएको भोलिपल्टदेखि देशका अधिकांश भागमा आन्दोलन सुरुवात भएको छ र कतिपय आन्दोलनका मागहरू जायज जस्तो देखिन्छन् भने कतिपय मागहरू खास गरिकन अखण्डताको नाममा भइरहेका छन् र ती आन्दोलनहरू राजनीतिक दलको नियन्त्रणभन्दा बाहिर गएको र सँगसँगै सङ्घीयता नचाहने तत्त्वहरूको घुसपेट रहेको पनि विश्लेषण सुरुवात भएको छ। र देशमा आन्दोलन चर्किँदै गएपछि अझ देशका पश्चिम भागहरूमा आन्दोलन चर्किँदै गए पछाडि 6 प्रदेशमा सहमति गर्ने प्रमुख 3 सहित मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेताहरूले हिजो मात्र संयुक्त अपिल पनि जारी गरेका छन् सबै आम नागरिकहरूलाई संयम रहनको लागि। र सँगसँगै त्यो अपिलमा आयोजित पत्रकार सम्मेलनबाट उनीहरूले प्रष्ट रूपमा के पनि भनेका छन् भने केही कमी कमजोरी सङ्घीयतामा भएको छ, प्रदेशहरू निर्माण गर्ने क्रममा सीमाङ्कनहरू रेखाङ्कनहरू गर्ने क्रममा केही कमी कमजोरीहरू भएको छ र त्यो कमी कमजोरी स्वीकार गर्नको लागि अथवा त्यो कमी कमजोरी सुधार गर्नको लागि हामी तयार छौँ, हामीलाई त्यसको लागि सुझाव दिनुहोस्, तर आन्दोलन नगर्नुहोला। सङ्घीयता हाम्रो लागि नौलो अभ्यास हो र स्वाभाविक रूपमा नौलो अभ्यास हुँदाखेरि केही असन्तुष्टिहरू हुन सक्छन्, तर संयमता अपनाउनुहोला भन्ने उहाँहरूको अनुरोध पनि छ। यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मैले आज स्टुडियोमा दुईजना सभासदलाई निम्त्याएको छु। थरुहट तराई पार्टी नेपालका सभासद गोपाल दहित र त्यस्तै गरी एमाले सभासद कृष्ण पोखरेल मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरूले खास गरिकन जनतालाई दिन चाहेको संविधान कस्तो खालको संविधान हो, सङ्घीयताको विषयमा किन यति धेरै बहस भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ र उहाँहरू दुवैजना फेरि कानुनको पनि विद्यार्थी हुँदाखेरि संविधानको बारेमा उहाँहरू धेरै विज्ञ पनि हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
म कृष्णजीबाट सुरुवात गर्न चाहन्छु। कृष्णजी, जब तपाईँ संविधान सभाको निर्वाचनको लागि उम्मेदवारी दिँदै हुनुहुन्थ्यो र त्यतिखेर चुनाव प्रचार प्रसारको क्रममा तपाईँसँग मेरो भरतपुरको उकालोमा भेट भएको थियो र त्यतिखेर मैले तपाईँलाई प्रश्न सोधेको थिएँ, तपाईँलाई चितवन क्षेत्र नम्बर 3 का जनताले किन भोट दिने? त्यतिखेर तपाईँको जवाब थियो कि म कानुनको विद्यार्थी हो, यो संविधान सभाको चुनाव हो, म संविधान बनाउनको लागि चुनाव जित्न चाहन्छु। आखिर अब केही दिन पछाडि कुनै त्यस्तो भवितव्य भएन भने भदौ दोस्रो हप्तासम्म देशले संविधान पाउँछ। यस्तै संविधान बनाउनको लागि तपाईँ जनताबाट निर्वाचित हुनुभएको हो।
कञ्चनजी, नेपाली जनताले 2007 सालदेखि जनताका प्रतिनिधिद्वारा सबैको पहुँच, पहिचान र सहभागिता सुनिश्चित भएको न्यायपूर्ण संविधान बनाउने जो इच्छा आकांक्षा राखेका थिए, त्यसलाई अहिले जो हामी संविधान निर्माण शतप्रतिशत त म भन्न सक्दिनँ, बढीभन्दा बढी जनताको भावना अनुसार संविधान बनेको छ। जनताका मौलिक अधिकारका विषय हुन्, जनताका नागरिक अधिकारका अन्य विषय हुन्, वा जनताले खोजेको शासन पद्धतिका विषय हुन्, वा दलित जो हामी हिजोदेखि लैङ्गिक रूपमा विभेद भएका समुदायहरू हुन्, उनीहरूका अधिकार काफी हकमा सम्बोधन गर्ने काम भएको छ। महिलाहरू र दलितमाथि विशेष गरी सदियौँदेखि जो हामी शोषण गरिरहेका थियौँ, समाजले शोषण गरिरहेको थियो र पछाडि पारिरहेको थियो, त्यो वर्गका अधिकारका सन्दर्भमा पनि धेरै सुनिश्चितता गरेको छ। यस अवस्थाले म के विश्वस्त छु भने हामीले जो भदौको हाराहारीमा जो संविधान दिन्छौँ अथवा संविधान बनाउँदैछौँ, त्यो संविधानले जनताका न्यूनतम अधिकारका विषय चाहिँ सुनिश्चित गरेको हुनेछ भन्ने मलाई विश्वास छ।
जस्तो यहाँले भन्नुभयो नि दुई चारवटा कुराहरू राम्रो, केही कमी कमजोरका बीच पनि हामीले जनताका अधिकारहरू खास गरिकन आदिवासी जनजाति मुस्लिमका कुराहरू गर्नुभयो होला, सबैको अधिकार सुनिश्चित हुने गर्ने खालको संविधान जारी गर्न खोजेका छौँ भनेर भन्नुभयो। तर मलाई दुई चारवटा कुराहरू प्रस्ट्याइदिनुहोस्। नागरिकताको विषयमा अस्तिसम्म पनि विवाद थियो र अझ शासकीय स्वरूपमा कुरा गर्नुहुन्छ भनेदेखि तपाईँहरू सुझाव सङ्कलनको लागि पनि जानुभयो, जनताले के सुझाव दिए, त्यो तपाईँलाई पक्कै थाहा छ, आम जनतालाई थाहा छ। खास गरिकन जनताबाट कार्यकारी निर्वाचितका कुराहरू गरेका थिए। अहिले तपाईँहरू संसदीय व्यवस्थाको अभ्यास गर्दै हुनुहुन्छ एउटा। र अर्को कुरा चाहिँ सङ्घीयताको सवालमा यति धेरै बवाल मचिएको छ र तपाईँ भन्दै हुनुहुन्छ फेरि सबै जनताले स्वामित्व ग्रहण गर्ने खालको संविधान बन्दैछ।
कञ्चनजी, नागरिकताको सन्दर्भमा जो हामीले लामो समयदेखि महिलाको वंशीय अधिकारलाई नागरिकताका सन्दर्भमा नै सुनिश्चित गर्नुपर्छ भन्यौँ। मस्यौदा लेखिरहँदा पनि मैले फरक मत समेत पनि दर्ज गरेँ। तर अहिले पछिल्लोचोटि जो संवाद समितिबाट सहमति भएर आयो कि हामी नेपाली जनताले खोजेको, महिलाहरूले खोजेको अधिकारलाई सुनिश्चितता गरेको छ, आमा वा बाबुको आधारमा नागरिकता दिने प्रबन्धलाई सुनिश्चितता गरेको छ। दोस्रो, यहाँले शासकीय स्वरूपको सन्दर्भमा जो कुरा राख्नुभयो, शासकीय स्वरूप आफैमा साध्य चाहिँ होइन, साधन हो। दुनियाँको हिसाबले हेर्दा राष्ट्रपतीय प्रणाली सफल प्रणालीको रूपमा पनि देखिन्छ, जस्तो अमेरिकालाई हेर्न सकिन्छ। अब संसदीय प्रणालीमा बेलायत, भारत लगायतका सफल प्रणाली पनि छ। अब यो परिस्थितिमा यही प्रणाली हुँदा चाहिँ देशले कायापलट गर्ने, यो प्रणाली नहुँदा चाहिँ कायापलट नहुने होइन। तथापि हामीले नेपालको सन्दर्भमा संसदीय प्रणाली अभ्यास गरिसकेको र त्यो चाहिँ सफल नभएको परिस्थितिमा विकल्पमा जाउँ, प्रत्यक्ष प्रधानमन्त्री होस् वा प्रत्यक्ष राष्ट्रपति भन्ने हामीले भन्यौँ। तथापि म यहाँलाई निवेदन गर्छु कि नेपाली कङ्ग्रेस यस्तो पोजिसनमा छ कि अरू सबै हामी एकतिर मिल्दा पनि नेपाली कङ्ग्रेसको सहमति बिना संविधान बन्दैन। त्यो पोजिसन नेपाली जनताले उनीहरूलाई दिए।
अवश्य।
त्यसकारण नेपाली कङ्ग्रेस बटम लाइन भनिसकेपछि बाध्य भएर नेकपा एमाले के गर्यो त भन्दा संविधान बनाउनु जरुरी छ। भोलि यी कुराहरू परिवर्तन हुन सक्छ, हामी कुनै गीता बाइबल बनाउन गइरहेका छैनौँ। भोलिका दिनमा जनताबाट फेरि टेस्ट गरेर पनि यसलाई परिवर्तन गर्न सकिन्छ भनेर हामीले सम्झौता गरेको। तर हाम्रो विचार अहिले पनि दृढ छ कि प्रत्यक्ष प्रणालीमा जानुपर्छ।
हजुर गोपालजी, कस्तो संविधान जारी हुन खोज्दैछ? संवाद समितिको तपाईँ सदस्य पनि हुनुहुन्छ, धेरै गलफती हुने ठाउँ पनि हो त्यो।
सर्वप्रथम म एबीसी टेलिभिजन र कञ्चन अर्यालजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि संविधान निर्माणको अन्तिम मोडमा आइपुग्दाखेरि सर्वतराई पार्टी नेपाल र म व्यक्तिगत एउटा सभासदको हैसियतले संविधान निर्माण प्रक्रियामा आफूले खेलिराखेको भूमिका र उठान गरेको विषयहरूलाई जनसमक्ष ल्याउने जुन अवसर दिनुभएकोमा। दोस्रो प्रमुख विषय के हो भन्दाखेरि संविधान अहिले जुन मस्यौदा संविधान जारी भएको छ र मस्यौदा संविधानमा जनताहरूबाट प्राप्त, लाखौं जनताबाट प्राप्त आक्रोशयुक्त सुझावले के स्पष्ट गर्छ भन्दाखेरि यो मस्यौदा संविधान जनताको भावना, जनताको आवश्यकता र राष्ट्रिय एकताको प्रतिकूल रहेको छ।
कसरी कसरी रह्यो प्रतिकूल त्यो?
यसले
हजुर।
हामी प्रतिकूल कसरी भन्दैछौँ भन्दाखेरि अन्तरिम संविधान 2063 ले जति यहाँका आदिवासी, जनजाति, दलित, मुस्लिम, महिला, मधेसीहरूको हक अधिकार पहिचान जति ग्यारेन्टी गरिएको थियो त्योभन्दा पनि पछाडि गएर यो मस्यौदा संविधानमा योभन्दा पहिले संविधान सभा र दोस्रो संविधान सभाले सहमति गरिसकेका विशेष गरेर आदिवासी, जनजाति, दलित, मुस्लिम, महिला सम्बन्धी सरोकार राख्ने विषयहरूलाई खोजी खोजी मस्यौदा समितिले त्यसलाई घटाउने, डिलिट गर्ने, काट्ने, कटौती गर्ने समेत हरकत गरेर आफ्नो क्षेत्राधिकार समेत नाघेर जुन मस्यौदा तयार भयो, यो कारणले गर्दाखेरि यो मस्यौदा भनेको निहित दुई चारजना नेताहरूको के अरे गैर जिम्मेवारीपूर्ण कारणले गर्दाखेरि यो धेरै जनताको अधिकार कटौती भएर मस्यौदा आएको छ। यसले गर्दाखेरि यो जनताको पक्षमा छैन। यसर्थ यसमा अहिले जुन जनताबाट प्राप्त सुझाव आएका छन् त्यो सुझावलाई धेरै ज्यादाभन्दा ज्यादा तरिकाले परिमार्जन गर्दै अगाडि नलगेसम्म यो राम्रो आएन।
जनताको सुझाव कार्यान्वयन भएन। जस्तो 16 बुँदे सहमति गर्दा राजनीतिक दलहरूले सङ्घीयताको मात्रै कुरा गरेका थिए, सीमाङ्कनको कुरा 6 महिना पछाडि एउटा सङ्घीय आयोग बनाउने टुङ्ग्याउने भन्ने थियो। राजनीतिक दलहरूले के गरे? सीमाङ्कन सहितको सङ्घीय प्रदेशहरू निर्माण गरे। खैर, र मानिसहरूले भन्ने गर्छन् कि सङ्घीयताको विषयमा केही कुराहरू मिलेको छैन, त्यो स्वाभाविक पनि हो, राजनीतिक दलका शीर्ष नेताहरूले पनि त्यो कुरा स्वीकार गरेका छन्। तर हामीले भुल्न नहुने अर्को एउटा कुरा के हो भन्दाखेरि 8 वर्षसम्म पहिलो संविधान सभा किन विघटन भयो? सङ्घीयताको कारणले गर्दाखेरि। माघ 8 मा किन संविधान जारी हुन सकेन? मुख्य कारण भनेको सङ्घीयता, अरू कुराहरू पनि थिए, मुख्य कारण भनेको सङ्घीयता नै थियो। यो अवस्थामा दलहरूले सङ्घीयताको विषयमा सीमाङ्कन गरेर टुङ्ग्याएका छन्, यो उपलब्धि हो कि होइन? नागरिकतामा जुन विवाद देखिएको थियो, नागरिकताको कुरा पनि अस्ति संवाद समितिले टुङ्ग्याएको छ, यो उपलब्धि हो कि होइन? र तपाईँहरू भन्दै हुनुहुन्छ कि फेरि यो जनताको हकमा भएन, जनताको हितमा भएन। जस्तो आदिवासी जनजाति मुस्लिमहरूका कुराहरू कतिपय कुराहरू कटौती भएका छन् भने उहाँले भन्नुभयो जस्तो संविधान भन्ने कुरान होइन, अथवा श्रीमद् भागवत होइन होला, अथवा बाइबल होइन होला, त्यो त संशोधनीय पनि हुनसक्छ होला।
एकदम सत्य कुरा गर्नुभयो। पहिलो कुरो सीमाङ्कनको सवालमा स्पष्ट पारौँ। सीमाङ्कनको लागि एउटा आधार तय गरेका थिए, यो पछिल्लो आधार जो कि पहिलेदेखि सर्वसम्मत हुँदै आएको पछिल्लो चार दलले गरेको 16 बुँदे सहमतिमा स्पष्ट के लेखेको छ भन्दाखेरि पहिचानका 5 र सामर्थ्यको 4, त्यसमा जुन पहिचान पनि स्पष्ट खोलेको छ, जाति, भाषा, संस्कृति, भौगोलिक र ऐतिहासिक निरन्तरता।
सामर्थ्यका चार आधार। हजुर।
यति भन्ने बित्तिकै जस्तै अब थारूहरूको सघन क्षेत्र भन्ने बित्तिकै थारूहरूको सघन बस्तीलाई खण्डित गर्न मिल्दैन, मगर भनेपछि मगरातहरूको सघन बस्तीलाई खण्डित गर्न मिल्दैन। तर अहिलेको सीमाङ्कन के आयो भने कि थारूहरूलाई 4 ठाउँमा 5 ठाउँमा खण्डित गर्ने, पश्चिमतिर गएपछि घाँटी काटिदिने, बिचमा आएपछि ढाड भाँचिदिने, पूर्वतिर आएपछि हात खुट्टा भाँचिदिने खालको सीमाङ्कन गरियो। यसले गर्दाखेरि थारूहरूको यो जुन पहिचानका 5 र सामर्थ्यको 4 कहीँ पनि लागू भएन। त्यस्तै मगरहरूलाई पनि खण्डित ठाउँ ठाउँमा खण्डित गरियो, जसले गर्दाखेरि यो पहिचानका 5 र सामर्थ्यको 4 भनेको जनतालाई के अरे ठग्ने, झुटो आश्वासन दिने तर व्यवहार फलक गर्ने खालको सीमाङ्कन आयो। यो एकदम अवैज्ञानिक अदूरदर्शी रहेको छ। त्यस्तै गरेर यो अधिकारका कुराहरू जुन राखियो त्यो पनि धेरै ठाउँमा जस्तै समानुपातिक समावेशी प्रतिनिधित्वको रोजगारीको हक थियो, भाषा प्रदेश हरेक प्रदेशमा कम्तीमा दुईटा भाषा सरकारी कामकाजको भाषा बनाइनेछ, त्यसपछि मातृभाषामा सूचनाको हक, त्यसपछि प्रथाजनित कानुनका हक, त्यसपछि आईएलओ कन्भेन्सन लगायत सीबीडी कन्भेन्सन 1992, आदिवासी अधिकार समिति संरक्षणको घोषणापत्र 2007 लगायतको जुन नेपाल पक्ष राष्ट्र छ त्यस्तालाई सम्बोधन गर्नुपर्छ भनेर नेपाल सरकारले पहिले नै सम्झौता गरिसकेको कुराहरूलाई सबै खोजी खोजी यहाँबाट कटौती गरिएको छ।
कृष्णजी, तपाईँ भन्दै हुनुहुन्थ्यो कि अधिकांशले स्वामित्व ग्रहण गर्ने खालको, सबैको अधिकार सुनिश्चित गर्ने खालको, केही कमी कमजोरीका बावजुद पनि त्यस्तो खालको संविधान हामी जारी गर्दैछौँ भन्नुभएको थियो। तर हेर्नु त, अन्तरिम संविधानको मर्म अनुसार पनि तपाईँले के पनि काम गर्नुभएको रहन्छ। अघिल्लो संविधान सभाले जे जे कुराहरू गरेको थियो, जस्तो स्वामित्व ग्रहण गर्ने भन्ने सहमति पनि भएको थियो, एउटा समिति पनि थियो क्यारे, त्यहाँ त्यो अनुसार पनि भएर रहन्छ भन्नुहुन्छ उहाँ।
कञ्चनजी, यो संविधान सभा आफैमा सार्वभौम हो, यसलाई कुनै शर्त थिएन। तथापि हामीले 12 बुँदे समझदारी, अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता र विगतको संविधान सभाले गरेका सहमतिको जगमा रहेर नै यो संविधानको मस्यौदा तर्जुमा गरेका छौँ। एकाध भाषिक रूपमा केही मिलाउनु पर्ने विषय वस्तु बाहेक अघिल्ला सहमतिहरूलाई तलमाथि गरिएको अवस्था छैन। जस्तो उहाँले भाषाको सन्दर्भमा कुरा गर्नुभयो, अहिले पनि प्रष्टसँग भाषा आयोगको कुरा राखिया छ र अर्को त्यो प्रान्तमा बोल्ने भाषाले सरकारी कामकाजकै भाषा प्राप्त गर्न सक्छ है नेपाली भाषा बाहेक भन्ने कुरा अहिले पनि प्रष्ट व्यवस्था गरिएको छ। अब दलितका अधिकारका सन्दर्भमा विगतमा जो व्यवस्था लेखिएको थियो त्यसलाई कपी नै पेस्ट भयो। जस्तो कि दलितहरूका निमित्त आवास, एकचोटिलाई जग्गादेखि लिएर उच्च शिक्षासम्म छात्रवृत्ति सहितको चाहिँ उच्च शिक्षा, यी सबै चिजहरू महिला अधिकारको सन्दर्भमा केही बरु छुटेछ योचोटि मस्यौदा गर्दा, अनि त्यसलाई पनि गरेर जस्तो कि उनीहरूका केही अधिकारहरू प्रजनन अधिकारका सन्दर्भमा केही शब्दहरू छुट्न गएको रहेछ, त्यो कुरालाई हामीले चाहिँ सम्बोधन गरेका छौँ।
प्रजनन अधिकारका कुरा सुझाव पनि धेरै आएको थियो प्रजनन अधिकारको। हजुर।
जहाँसम्म अब अरू उत्पीडित जाति जनजातिका कुराका सन्दर्भमा छ, उत्पीडित जाति जनजातिका सन्दर्भमा नि व्यवस्था गरिएको छ र प्रतिनिधित्व यसले सिद्धान्त चाहिँ के गरेको छ भने यसले चाहिँ समावेशीको सिद्धान्तलाई, तपाईँ प्रस्तावना हेर्नुहोस्, समावेशी समानुपातिक सिद्धान्तको आधारमा यो राज्य चल्छ है भन्ने कुरा स्पष्ट गरेको छ।
छ है भनेर प्रश्न गराएको छ। हजुर।
तसर्थ मलाई के विश्वास म दिलाउन चाहन्छु भने अब कहाँ कहाँ शाब्दिक रूपमा केही मिलाउन छ भने अझै पनि जरुरी छ। उहाँ पनि संवाद समितिमा हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ हाम्रो मान्यजी। तसर्थ अब अहिले कुनै वर्ग समुदाय लिङ्ग क्षेत्रले चाहिँ टोटल म बहिष्कारणमा परे भन्ने अनुभूति हुने अवस्था छैन। जहाँसम्म पहिचानको कुरा गर्दाखेरि जहाँ
जस्तो उहाँले सङ्घीयताको कुरा उठाउनु भयो नि, थारू समुदायको कुरा उठाउनु भयो नि, यो त अत्यन्तै जेन्युन कुरा हो नि।
हजुर
हेर्नुहोस्, अखण्ड सुदूरपश्चिमको नाममा के गरिएको छ?
होइन, यसमा यस्तो अब यो थारू समुदाय वास्तवमा थारू भनेको एउटा धरतीपुत्र नेपालको सन्दर्भमा विशेष मधेस तराईमा भन्ने जो कुरा छ म त्यसमा पूर्ण सहमति जनाउँछु।
कैलाली, कञ्चनपुर, त्यस पछाडि यता नवलपरासी।
त्यहाँको आदिवासी धरतीपुत्रकै रूपमा उहाँहरू हुनुहुन्छ। हिजो सीमाको क्षेत्रमा बसेर रक्षा, सीमाको रक्षा गर्ने मान्छेहरू पनि थारूहरू हो। तसर्थ अब उनीहरूका अधिकारका सन्दर्भमा कहीँ कमजोरी छ, जस्तो सुपमा चाहिँ बाँके बर्दिया लगायत कञ्चनपुरमा बस्ने थारूहरूको कहीँ स्वायत्त क्षेत्र घोषणा गर्नुपर्ने ती कुरा छन् भने हामीले अहिले संविधानमा त्यो प्रबन्ध नै गरेका छौँ। भोलि सङ्घीय कानुनले यसको व्यवस्थापन गर्न सक्छ है, स्वायत्त क्षेत्र विशेष संरक्षित क्षेत्र चाहिँ घोषणा गर्न सक्छ भन्ने कुरा अहिलेको पछिल्लो संवाद समितिबाट आएको सहमतिको डकुमेन्टमा छ। तसर्थ अब आज नै मैले के प्राप्त, अब छुट्टै प्रान्त त तपाईँको सम्भावना छ कि छैन, हामी कतिवटा प्रान्त बनाउँदै जाने, त्यसमा पूर्वमा बस्नेले नेवा लिम्बूहरूको छुट्टै बनाउने, अब मेरो क्षेत्रमा चाहिँ चेपाङहरू बस्छन्, हेटौँडा धादिङ र चाहिँ चितवनमा चेपाङहरूको लागि छुट्टै बनाउने, अब त्यस हिसाबबाट जान चाहिँ सम्भवै छैन। हेर्नुहोस्, अब पहिचान भनेको त हामी सबैको नेपाली हो, मैले बुझेको त। मैले तपाईँको
जस्तो उहाँले भन्नुभयो नि पहिचानका 5 र सामर्थ्यको 4 आधारमा अहिले जति पनि यो सङ्घीय प्रदेशहरू निर्माण गरिएको छ त्यो छ, तपाईँलाई त्यस्तो लाग्छ? सरसर्ती बाहिरबाट हेर्दाखेरि त नेताहरूले आफ्नो इन्ट्रेस्ट अनुसार कहाँबाट आफू सुरक्षित हुन सकिन्छ त्यो आधारमा गरेका छन्।
होइन, पहिचानलाई तपाईँको जातलाई नै पहिचान मान्ने हो भने छैन, होइन भने तपाईँको पहिचानका आधारहरू जस्तो हाम्रो ऐतिहासिकता, भौगोलिकता, जो तपाईँ भाषाको हिसाबले त पूर्वमा राई लिम्बूहरू भाषिकहरू एक ठाउँमै परेकै अवस्था छ, उनीहरूलाई त छुट्याइएको त छैन।
भूगोल, भाषा।
पूर्वमा अहिले कहीँ पनि केही कुरा आवाज पनि उठेको छैन, यहाँलाई थाहा छ। नत्र सबभन्दा पहिला पूर्वबाट चिजहरू उठ्नुपर्ने। अब मधेसको हकमा जहाँ उहाँहरूले अहिले अब बल्ल उहाँहरूले रियलाइज, हिजोबाट रियलाइज के गर्नु भएको छ भने ओहो हामी त बर्बाद पो हुने हो कि, पहाड त कहीँ नै अहिले सिन्धुली चाहियो, मकवानपुर चाहियो, हिजो हामीले भनेको हिमाल पहाड तराई जोडेर हामी बनाऊँ। उहाँहरूले त्यो भन्दाखेरि होइन मधेस एक एक भनेर अहिले जस्तो कि 2 नम्बर प्रदेश जुन प्रस्तावित 2 नम्बर छ, टोटल मधेस त्यहाँनिर भोजपुरी मैथिली बोल्ने साथीहरूकै बाहुल्यता रहने चाहिँ गरेको छ।
टोटल मधेस छ।
त्यस कारणले अब कुनै अब भोलि नामाकरण के गर्ने भन्ने सन्दर्भमा चाहिँ भोलि प्रदेश सभालाई नै त्यो अधिकार दिने गरी जाँदाखेरि मलाई लाग्छ पहिचानको मूलभूत चिज चाहिँ छुटेको हो जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर गोपालजी, उहाँ भन्दै हुनुहुन्छ त्यस्तो धेरै केही कमी कमजोरीहरू छ, तर त्यस्तो धेरै जसरी तपाईँले अघि भन्दै हुनुहुन्थ्यो केही पनि छैन भनेर, त्यस्तो त छैन र सँगसँगै फेरि पछि बिस्तारै संशोधन गर्न पनि सकिन्छ। त्यस्तो समस्या छ भने भोलि प्रदेश बनाउन सकिन्छ, प्रदेशबाट के कस्तो खालको कानुन बनाउने, सङ्घीय कानुन त्यसले पनि गर्न सक्छ भन्नुहुन्छ। किन धेरै यस्तो आपत्ति तपाईँहरूको छ?
पहिलो कुरो सङ्घीयताको सीमाङ्कनको जुन मूलभूत विषय पहिचानका 5 र सामर्थ्यको 4 मा जुन गर्दाखेरि पहिले एक किसिमको अन्डरस्ट्यान्डिङ र छलफल कसरी भइराखेको भन्दाखेरि कम्तीमा 1% जनसङ्ख्या भएका जुन जाति वर्ग सदियौँदेखि उत्पीडन विभेदमा परेका छन् उनीहरूलाई पहिचान चाहिन्छ र अधिकार पनि चाहिन्छ र त्यही आधारमा सीमाङ्कन गर्नुपर्दछ भनेर यो सहमति हो। र यो सहमतिलाई आधार मान्ने हो भने थारूहरू 1% होइन, करिब 7% जनसङ्ख्या छ। त्यत्रो ठुलो जनसङ्ख्या भएका थारूहरूलाई उनीहरूलाई भाषिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, शैक्षिक रूपमा हरेक हिसाबले वञ्चित गराउने गरी, अवसरबाट विमुख गराउने गरी सीमाङ्कन र नामाङ्कन गरिन्छ भने त्यो वैज्ञानिक सीमाङ्कन होइन। हामी स्पष्ट त्यो पाउन चाहन्छौँ। जस्तै पश्चिमतिर कैलाली र कञ्चनपुरमा करिब 6 लाख थारू छ। यो नवलपरासीदेखि कञ्चनपुर कैलालीसम्म, कञ्चनपुर कैलालीसम्म आइपुग्दाखेरि 11 लाख मध्ये 6 लाख थारूलाई छुट्टै अखण्डमा छुट्याइदिएपछि त्यहाँहरूको थारूहरूको पहिचान झल्किने गरी प्रदेशको सीमाङ्कन गरिन्छ भने त्यो कुनै वैज्ञानिक टुक होइन, त्यो निराधार टुक हो। र त्यसमा अब अझतिर पहाडतिरको विभिन्न भूगोल मिसाइदिएर त्यसमा के मानसिकता देख्यो भन्दाखेरि फेरि त्यहाँका आदिवासीहरूलाई अल्पसंख्यकमा पार्ने, राजनीतिक रूपमा दमन गर्ने, भाषिक रूपमा दमन गर्ने, हरेक हिसाबले शोषण गर्ने नियत बाझिएर सीमाङ्कन गरेको अघि नै पनि हामी स्पष्ट गऱ्यौँ कि कुनै केही निश्चित नेताहरूले आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लालाई गोजीबाट निकालेर पकेटमा ल यो यता जिल्ला यता राख उता राख भन्ने खालको एउटा हचुवाको भरमा जुन सीमाङ्कन गरिएको हो यो अवैज्ञानिक छ, यो मान्य हुनै सक्दैन। थरुहटवासी र मगरातवासी लगायतका खास गरेर पश्चिम बेल्टाका जनताले कुनै पनि मूल्यमा स्वीकार्ने स्थिति छैन, एउटा आधार। र दोस्रो हामी के भन्छौँ भन्दाखेरि यसरी संशोधन हुन सक्छ भन्ने जुन यहाँ मान्यज्यूले उठाउनुभयो असाध्यै राम्रो कुरा हो। वैज्ञानिक हिसाबले यो संशोधन हुन्छ, तर संशोधन कुन स्थितिमा हुन्छ भन्दाखेरि भारतकै उदाहरण लिउँ, 40-50 वर्षसम्मको पुरा बलिदानीपूर्ण सङ्घर्ष नगरेसम्म एउटा पनि गाविस क्षेत्र संशोधन नभएको हामी यहीँ इतिहास देखिरहेका छौँ। भन्दाखेरि हाम्रो नेपालमा पनि भोलि एउटा जिल्ला एउटा गाविस संशोधन गर्न पनि दशौं हजारले शहादत गर्नुपर्ने भयो भने त्यो नमजाको स्थिति हुन्छ। बरु अहिले नै त्यसलाई सोच विचार गरौँ र राम्रो तरिकाले सीमाङ्कन गरौँ। त्यो सीमाङ्कनले आत्मसन्तुष्टि प्राप्त गरेपछि त्यहाँ विकासका अवसरहरू खुल्छन्। तर विकासका अवसर हुन् भन्ने तर आत्मसन्तुष्टि आएन, त्यहाँ सामाजिक सद्भाव र राष्ट्रिय सद्भाव कायम भएन भने त्यसले विकासको मूल फुटाउँदैन, बरु झन् विद्रोह त्यहाँ धेरै नराम्रो खालको स्थिति सिर्जना हुन्छ। यो मेरो अनुभव।
तर अहिले जस्तो नेताहरूले जसरी सीमाङ्कन गरेका छन् त्यसमा यहाँले भन्नुभएको जस्तै जस्तो थारू समुदायको हकमा नेताहरूबाट पनि सुनिन्छ केही कमी कमजोरी भयो, गल्ती भयो, त्यसलाई सुधार गर्न सकिन्छ, हिजो पनि नेताहरूले भन्दै थिए जसले सहमति गरेका छन्। र सँगसँगै जुन सामाजिक सद्भावको कुरा गर्नुभएको छ नि, मुख्य चुनौती भने एउटा त्यो पनि हुनसक्छ। किन भन्दाखेरि अहिले धर्मका नाममा के कस्ता खालका गतिविधि भइरहेका छन् भन्ने कुरा प्रश्न भइरहेको सन्दर्भमा एउटा। र अर्को सँगसँगै मैले सुरुवातमा पनि भनेको थिएँ, हामीलाई सङ्घीयताको खास गरिकन सीमाङ्कनको मुद्दा अथवा यो सीमाङ्कनको विषय टुङ्गो लगाउन कति वर्ष लाग्यो? 8 वर्ष लाग्यो। अहिले जसरी राजनीतिक दलहरूले गरेका छन् परिमार्जन गर्नको लागि पनि उनीहरू तयार छन्, सँगसँगै त्यसको प्राविधिक विषयहरू टुङ्ग्याउनको लागि एउटा सङ्घीय आयोग गठन गर्न पनि उनीहरू तयार छन् भनेदेखि नमिलेका विषयहरूलाई मिलाउँदै जाने पछि भोलिबाटै सुझाव दिन सकियो होइन, मिलाउँदै जाने र अनि पछि चाहिँ नि त्यसलाई फाइनल गर्दाखेरि के हुन्छ, फेरि अहिले नै प्रदेश भएन भनेर भन्न थालियो भनेदेखि यो छवटा प्रदेश बल्ल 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 सीमाङ्कन गरेका छन्, त्यही पनि फेरि पछाडि हट्ने अवस्था आयो भने फेरि सङ्घीयता नै नहुने हो कि देशमा?
यो एकदम खुल्ला दिलका साथ र पहिले भएका सहमतिलाई आधार मानी इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गर्ने हो भने यो विवाद आउने थिएन। तर सहमति एउटा गर्ने अनि कार्यान्वयनको लागि कार्यरूप र मस्यौदाहरू अर्को तरिकाले तयार पार्ने, यो इमान्दारिता र नियत बाझियो, यस्तो बझाउनु हुँदैन। यसरी बाझिने काम गरियो भने त्यसले निकास दिँदैन, अझ ठुलो विद्रोह सिर्जना गर्छ। यसर्थ जुन सहमति भएको छ त्यो सहमतिलाई इमान्दारीपूर्वक कार्यान्वयन गरौँ भन्ने मेरो पहिलो अनुरोध हो। त्यसपछिको कुरा यो जुन संविधानमा भएका प्रावधानलाई अहिले नै यसलाई नस्वीकार्ने हो भने यसले संघीयता नै समस्त पर्छ भन्ने हामी देखिरहेका छौँ। यो कहाँ केन्द्रित छ, हामीले देखेको उद्धत कहाँ देखिरहेका छौँ भन्दाखेरि यो सीमाङ्कनमा झमेला थपिदिने, आफू खुसी त्यहाँ सीमाङ्कन गरिदिने र भोलि त्यहाँ विद्रोह सिर्जना गरिदिने, विभिन्न खालका आन्दोलन पुरा सिर्जना गरिदिने र त्यसमा फेरि भड्कावहरू ल्याइदिने र संघीयताको विरुद्ध आवाजहरू उठाएर संघीयता दिन नचाहने जुन खेलखण्ड भइरहेको छ त्यो खेलखण्डलाई प्रश्रय दिने गरी पनि सीमाङ्कन गर्नेहरू त्यो भूमिका अन्तर्गत छन् कि भन्ने शङ्का गर्ने स्थिति देखाएको छ।
भनेको के ठुला राजनीतिक दलहरूले नै सङ्घीयता चाहेनन् भन्न खोज्नु भयो यहाँले?
मैले अब सबैलाई दोष लगाउन मिल्दैन। काङ्ग्रेस एमाले भित्रका एकदम जुझारु नेतृत्व जस्तो यहीँ कृष्णभक्त पोखरेल जस्ता मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू जस्तो जुझारु व्यक्तित्व जसले चाहिँ देश राम्रो बाटोमा जाओस्, सबैले आत्मसम्मान पाउन्, विकास चाहुन् भन्ने छन्। तर त्यही भित्र केही यस्ता सीमित नेताहरू छन् जसले चाहिँ नेपालमा संघीयता आउन हुँदैन भन्ने नेताहरू पनि थुप्रो छन्। म नाम अहिले मिडिया मार्फत भन्न चाहेन, तर संवैधानिक राजनीतिक संवाद सहमति समिति र शीर्ष दलहरूको मिटिङमा बस्दाखेरि यो संघीयता नै नभए पनि हुन्छ भन्ने नेताहरू थुप्रो छन्। मेरो लिस्टमा उहाँलाई सूचना लगाएको छु।
हजुर, पोखरेलजी, जस्तो उहाँले भन्नुभयो नि, स्वाभाविक रूपमा कङ्ग्रेस र एमालेको त एजेन्डा त होइन नि सङ्घीयता भनेको एउटा कुरा, र अर्को कुरा सँगसँगै उहाँले भन्नुभयो जस्तो केही नेताहरूले सङ्घीयता विरुद्ध चाहिँ भड्काउने खालको अभिव्यक्ति दिएको पनि हामीले पाउँछौँ। र अर्को कुरा भनेको चाहिँ अहिले देशका विभिन्न भागमा जसरी यो अखण्डको नाममा चाहिँ आन्दोलन भइरहेको छ, त्यसले गर्दाखेरि पनि नेपाली जनतालाई चाहिँ खासै सङ्घीयता चाहिएको रहेनछ कि भन्ने पनि बिस्तारै बिस्तारै आभास हुन थालेको छ। तपाईँको टिप्पणी के र उहाँले जुन कुराहरू गर्नुभयो यसमा तपाईँ के भन्नुहुन्छ?
सङ्घीयताका सन्दर्भमा प्रमुख राजनीतिक दलको बीचमा जो सहमति भएर हामीले अन्तरिम संविधानमै संशोधन गरेर यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल हो है भनिर बोलिसकेको अवस्थामा अब कसैको मनमा राति सपनामा के के सोच्छन् अलग कुरा होला। अब सङ्घीयताबाट पछि हट्न सक्ने अवस्था छैन। म यहाँ मान्यजीलाई पनि निर्धक्क हुन अनुरोध गर्छु।
यसरी नै अखण्डको नाममा आन्दोलन हुँदै गयो भने
अब जहाँसम्म यो अखण्डको आन्दोलन सुरुवात जसले गर्यो यो गलत हो। त्यो सङ्घीयता निर्माण गर्ने भने खुल्ला दिलका साथ सङ्घीयता निर्माण गर्ने हो। मेरो यो क्षेत्र चाहिँ परे ठिक छ, नपरे बेठिक छ भन्ने हिसाबबाट जो गयो सुपबाट सुरुवातका दिनहरूमा त्यो गलत हो।
नपरे ठिक छ।
त्यसकारण अब हामी खुला दिलका साथ अब जहाँसम्म सीमाङ्कनले नै सारा अधिकार सिर्जना गर्ने भन्ने कुरा चाहिँ होइन है। सीमाङ्कन एक्सिस पहुँच पुर्याउनका निमित्त भोलि तपाईँको सुगम बन्दै होस् भौगोलिक रूपमा, उसले प्रशासनिक रूपमा सबै हिसाबबाट हो, तर अरू अधिकार मूलभूत रूपमा आर्थिक सामाजिक सांस्कृतिक अधिकार जो पछाडि पारिएको वर्गलाई त्यो दिइयो कि दिएन, त्यसबाट भोलि उसको उत्थानको सम्भावना छ कि छैन, आज
त्यो विषयमा त बहस नै भएको छैन सायद।
कुन क्षेत्रमा उसको पर्यो कि परेन भन्ने भन्दा पनि जो पछाडि पारिएको वर्ग समुदाय लिङ्ग हो उसका अधिकार सुनिश्चित छ कि छैन, उसले त्यो यस
हजुर, यहाँले अत्यन्तै राम्रो कुरा उठाउनु भयो। जस्तो सीमाङ्कन गर्दाखेरि हामीले अहिले सरसर्ती चिरा त लगायौँ, तर त्यहाँ न यो आर्थिक रूपमा चाहिँ त्यो राम्रो देखिन्छ। आर्थिक जस्तो अर्थविदहरूसँग हामीले कुराकानी गर्दाखेरि कोही चाहिँ कुनै प्रदेशको अर्थतन्त्र अत्यन्तै हाई हुने अथवा कोही चाहिँ धेरै धनी हुने अथवा प्राकृतिक स्रोत साधन हरेक हिसाबले हेर्दाखेरि कोही चाहिँ हुँदै नहुने त्यो खालको अवस्था छ। र यहाँले भन्नुभएको जस्तो मुख्य कुरा सीमाङ्कन भन्दाखेरि पनि त्यहाँ भोलि जनताले अधिकार पाउँछन् कि पाउँदैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो विषयमा बहस गरेका छन् नेताहरूले।
होइन। जस्तो कि माननीय गोपाल दहितजीले जो अहिले संविधान सभाभित्र उहाँको पनि सुरु हामी नियमावली मस्यौदा गर्दादेखि सँगै बसेर काम गऱ्यौँ र सधैँ मेहनतपूर्वक उहाँले काम गरिरहनु भएको छ। अब उहाँले जो चिन्ता जाहेर गर्नुभएको छ नि, थारू पछाडि परेको वर्ग समुदायलाई यो एउटा खास क्षेत्रमा परिदिए त्यहाँ उसका निमित्त राजनीतिक रूपमा वातावरण बन्थ्यो होला आदि इत्यादि भन्ने कुरा, त्यो त अब राजनीतिक दलहरूले जबरजस्त रूपमा यो कुरा सोचिसकेको अवस्था छ। अब यसबाट पछाडि हट्ने अवस्था छैन र दलित समुदायहरूको हकमा समानुपातिक हिजो सहमति भएको समानुपातिक जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी सहभागिताको सुनिश्चितता हुँदैन कि भन्ने सन्दर्भमा उहाँहरूलाई जो चिन्ता छ जनजातिको हकमा, त्यो विषयमा अहिलेको संविधान मौन छैन। प्रष्टसँग संविधानको मस्यौदाले त्यो कुरा बोलेको छ कि उहाँहरूको सहभागिताको जब सुनिश्चितता हुन्छ भने अहिले अब हामीले चाहिँ भूगोलको हिसाबबाट चाहिँ त्यहाँ भन्दाखेरि चाहिँ अब त्यो जाति समुदाय चाहिँ अगाडि आउन सक्ने, अनि भूगोलको हिसाबले चाहिँ सीमा नपर्दाखेरि चाहिँ त्यो जाति समुदायलाई अब जबरजस्त पछाडि पारिन्छ कि भन्ने जो चिन्ता छ, मलाई त्यस्तो लाग्दैन। अहिलेको जो संविधान हामी मस्यौदा गरिरहेका छौँ, यो संविधानले सबैका निमित्त मार्ग प्रशस्त गर्छ कि ऊ राजनीतिक रूपमा आउनका निमित्त आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा काफी छलफल गरिएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका सन्दर्भमा पनि मस्यौदामा काफी रूपमा लेखिएको छ। तसर्थ म निर्धक्क हुन अनुरोध गर्छु कि सबै वर्ग, समुदाय, क्षेत्र, लिङ्गका अधिकारका सन्दर्भमा अब पनि विभेद रहँदैन। समाजमा रहेको जो सदियौँदेखि रहेको विभेद, उत्पीडन र शोषण हो, त्यसको सबै मानेमा समाप्त गर्ने भन्ने कमिटमेन्टका साथ हामी जब यो संविधान निर्माण गरिरहेका छौँ भने अब त्यो दिशातर्फ बढी छलफल गर्न जरुरी छैन जस्तो लाग्छ।
हजुर गोपालजी, जस्तो अब यहाँनिर सीमाङ्कनको कुरा भन्दाखेरि पनि एउटा कुरा त हामीले सुरुवातमा भने जस्तै अधिकार कति पाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा होला, त्यति धेरै बहस भए जस्तो लाग्दैन यहाँहरूले जे भने पनि। र अर्को कुरा जुन राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारका कुराहरू छन् त्यो त पछि पनि लड्न सकिने भयो।
पछि लड्न नसकिने भन्ने प्रश्न होइन, पछि त निरन्तर लडिराख्ने चिज कुरा हो।
र त्यही माथि हजुर जुन मस्यौदा यहाँहरूले तयार पार्नु भएको छ त्यो मस्यौदामा पनि कुनै वर्गलाई चाहिँ पछाडि पार्ने अथवा कुनै वर्गलाई चाहिँ अगाडि पार्ने भन्ने पनि त्यस्तो पनि त छैन, सबैको अधिकार त सुनिश्चित नै गरिएको देखिन्छ।
तर चिज यसलाई समग्रतामा भन्ने हो भने एउटा मस्यौदा आयो, तर सबै नेपाली समान आर्थिक, शैक्षिक, राजनीतिक हैसियतमा छैनन्। कुनै वर्ग यस्तो छ राज्यको हरेक संयन्त्र कब्जा जमाएको छ, तर कुनै वर्ग यस्तो छ हजारौँ सयौँ वर्षदेखि ऊ अवसरबाट वञ्चित छ, ऊ राज्यको स्रोत साधनमा 1% पनि पहुँच छैन भने त्यस्ताको लागि संविधान बनाउँदाखेरि समान हिसाबले सबैलाई समान प्रतिस्पर्धात्मक अधिकार राख्छ भन्ने राखिदिएपछि त त्यहाँ त विभेद त्यत्तिकै भइहाल्यो नि। असमान बीच प्रतिस्पर्धा गरिदिएपछि त अथवा चलाक सम्पन्न वर्ग अगाडि जान्छ, विपन्न र गरिब र अशिक्षित वर्ग जहिले पनि पछाडि रहन्छ। यसर्थ सकारात्मक विभेदकारी नीति अन्तर्गत जो सदियौँदेखि विभेदमा पारिएका छन् तिनीहरूलाई विशेष अवसरका अवस्थाहरू, त्यसमा राजनीतिक प्रतिनिधित्वका अवसरहरू, शिक्षाका अवसरहरू, रोजगारीका अवसरहरू, यो पनि फेरि समावेशी होइन। समावेशी भनेको एकजना थारू, एकजना महिला, एकजना दलित राखिदिएपछि पुग्छ, तर समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा हो कि यहाँनिर महत्त्वपूर्ण त्यो हो। त्यो राखेपछि बल्ल त्यहाँ अर्थपूर्ण निर्णय हुन्छ, अर्थपूर्ण प्रतिनिधित्व हुन्छ। यस कुरामा मैले यहाँ मसौदा संविधानमा भएको कमजोरी कहाँ देख्छु भन्दाखेरि अन्तरिम संविधान 2063 ले व्यवस्थापिका संसद अथवा संविधान सभाको प्रत्यक्ष निर्वाचन, समानुपातिक निर्वाचन प्रणाली दुईटैमा पनि समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गर्दथ्यो। तर अहिले आएर प्रत्यक्षमा त्यो कुरा प्रावधान छैन, प्रत्यक्षमा जो आए पनि हुन्छ।
छैन।
राष्ट्रिय सभाको गठन गर्दाखेरि पनि त्यहाँनिर अब सबै समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गर्दैन, त्यहाँ सबै फेरि खुल्ला प्रतिस्पर्धा जाने, जो जो आउन सक्छ। अहिले पछिल्लो मस्यौदा आउँदाखेरि
तर देशको जस्तो मुख्य मुख्य पदहरू राष्ट्रपति, त्यस्तै गरी उपराष्ट्रपतिकोमा त अस्ति भर्खर व्यवस्था गरिएको छ त।
हजुर मैले भन्दैछौँ, हामीले यो कुरा स्ट्रङली हामीले सुझावहरू राख्यौँ, जनताबाट लाखौँ सुझावहरू आएर बाध्य भएर, किनकि अन्तिम राजनीतिक समाज तथा विषय समितिमा म बसेको छु, त्यो बस्दाखेरि ल राष्ट्रपति उपराष्ट्रपति मध्ये एउटा कम्तीमा लिङ्गीय विभेद र जातीय विभेद, सामुदायिक विभेद फरक राख्नुपर्छ, फरक राखेर प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले गर्दाखेरि त्यहाँ नमानेको जबरजस्ती पेलेर गएको थियो। अहिले लाखौँ जनताको सुझाव आएपछि त्यो बाध्यता सिर्जना भयो। त्यसै गरेर अब राष्ट्रिय सभाले राष्ट्रिय सभाको लागि मनोनीत गर्दाखेरि पहिलेको प्रावधान कस्तो थियो भन्दाखेरि जुन जाति वर्ग क्षेत्र लिङ्गबाट प्रतिनिधित्व हुन सकेका छैन तिनीहरूबाट प्रतिनिधित्व गराउने भन्ने पहिलेको अन्तरिम संविधानले बोल्थ्यो, अहिले त्यो पनि कटौती गरिएको छ। यस्तो सङ्कीर्ण तरिकाले प्रतिनिधित्वलाई कटौती गर्ने नियत बस ल्याएको एउटा कुरा। दोस्रो कुरा, मसौदा संविधान र अहिलेको उसमा आउँदाखेरि के देखिएको छ भन्दाखेरि संविधानको 50 भन्दा बढी ठाउँमा कानुनले तोके बमोजिम गर्ने भनेर सबै ठाउँमा यस्तो प्रतिबन्धात्मक वाक्यहरू संविधानको कुनै पनि धारामा हुँदैनन्, अन्तर्राष्ट्रिय मान्यता हो यो।
भनेको छ।
तर नेपालको मस्यौदा यो संविधानमा 50औं ठाउँमा कानुनमा तोके बमोजिम तर लगायतका प्रतिबन्धात्मक वाक्यांश राखेर संविधानलाई लङ्गडो लुलो बनाउन खोजिएको छ र जनतालाई दिने अधिकार कटौती गर्न खोजिएको छ। यसमा विशेष गरेर भाषाको कुरामा सवालमा योभन्दा पहिले सहमति के भयो भन्दाखेरि सम्बन्धित प्रदेशको प्रमुख भाषाहरूलाई सरकारी कामकाजको भाषा बनाइने छ भनेको थियो। तर अहिले आएर के भइदियो, कानुनमा तोकिए बमोजिम प्रदेशका भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिनेछ। एउटा त तोकिए बमोजिम भयो, कानुन तोकिए, दोस्रो सकिनेछ, त्यसको मतलब नसकिने पनि छ।
पोखरेलजी।
हजुर, अब यस्तो छ, जस्तो कि यहाँलाई निवेदन गरौँ कि सकारात्मक विभेद सहितको समन्याय समानता मात्रै होइन, समन्यायको पक्षधर नै संविधान छ अहिले मस्यौदा, नम्बर 1। नम्बर 2, जस्तो महिलाहरूको अन्तरिम संविधानमा 33% को कुनै सुनिश्चितता थिएन र आज पनि तपाईँ 30% पनि अहिले महिलाहरूको सहभागिता छैन। तर अहिले के भनियो त भन्दाखेरि अहिले मस्यौदामा चाहिँ प्रतिनिधि सभामा पनि प्रत्यक्ष वा समानुपातिक गरेर 33% पुर्याउनै पर्ने, जो समानुपातिक सिट सङ्ख्या पाउँछ त्यहाँनिर 50-50 जो हुन्थ्यो अब त्यसो गर्न पाइएन। पहिला महिलाको तिमीहरू टोटल सिटमा 33% पुर्याएर मात्रै बाँकी रहेको पुरुषलाई दिनुपर्ने गरी प्रबन्ध भएको छ। र राष्ट्रिय सभामा पनि 60% प्रत्यक्ष र 40% चाहिँ उ छ र त्यसमा पनि 33% को सुनिश्चितता गरिएको छ।
40%।
स्थानीय निकायमा त अझै हामीले त्यसमा 50% नै महिलाहरूको सहभागिताको कुरा उठाइरहेछौँ। स्थानीय निकायमा चाहिँ 40% को अहिले महिलाको सहभागिताको सुनिश्चितता गरिएको छ। त्यस्तै गरी अब अन्य जनजाति जातिहरूको सन्दर्भमा विगतको अन्तरिम संविधानमा भएको व्यवस्थाभन्दा तलमाथि गरिएको छैन र त्यहाँनिर प्रष्टसँग देखिएको छ कि समान अधिकार त हुन्छ हुन्छ, त्यो बाहेक सकारात्मक विभेद गरेर पनि समन्वयको अवस्थामा ल्याउनको निमित्त पछाडि परिएको वर्ग समुदायका निमित्त कानुन बनाउने अधिकार हुनेछ है भन्ने कुरा प्रष्ट देखेको छ। जहाँसम्म विद्वान मित्रले जुन मौलिक अधिकारमा कानुन बमोजिम कानुन बमोजिम भन्ने कुरा छ, सिद्धान्त त यो गलतै हो। सिद्धान्त त विद्वान मान्यजीले उठाउनु भएको कुरा सही हो कि संवैधानिक अधिकार भन्ने अनि कानुन बमोजिम भन्ने कुरा चाहिँ वास्तवमा यो गलत हो भन्ने मलाई पनि लाग्छ। तर केही बाध्यताहरू आज हामी के लेखिरहेछौँ, दलितका निमित्त जग्गा, दलितका निमित्त घर लेखिरहेछौँ। अब भोलि संविधान पारित हुने बित्तिकै त्यो चिज गर्न केही त व्यवस्थापन गर्नु पर्ला भनेर 3 वर्षभित्र यो सबै चिजको व्यवस्थापन गर्नुपर्छ है भन्ने हिसाबबाट चिज आएको छ।
अवश्य।
अब होइन अझै पनि त्यसलाई वर्ष नलेखिकन भोलिदेखि राज्य त्यो गर्न सक्ने अवस्थामा छ भने अझै संशोधनको सिद्धान्त चाहिँ मौलिक अधिकार भन्ने अनि कानुनले दिने अधिकार त कानुन अधिकार भए नि, संवैधानिक अधिकार त भएन नि।
भएन। हजुर
त्यो सिद्धान्त चाहिँ विद्वान मान्यजीले उठाएको कुरा चाहिँ ठिक हो भन्ने लाग्छ।
हजुर गोपालजी।
अब यसलाई हामी कसरी भनिराखेका छौँ भन्दाखेरि विगतका 47 सालको संविधान, 63 सालको संविधानमा धेरै ठाउँमा यस्तो प्रतिबन्धात्मक वाक्य र विभिन्न आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा पछाडि पारिएका विभिन्न जाति वर्ग क्षेत्र लिङ्ग, त्यसमा आदिवासी जनजाति, महिला, दलित भनेर परिभाषित गरे तिनीहरूको लागि कानुन बनाउन रोकटोक लगाइने छैन अथवा अवरोध पुर्याएको मान्य छैन भनेर प्रावधान भयो। तर जिन्दगीमा कहिल्यै कार्यान्वयन भएन। 20औं वर्ष 30औं वर्ष बित्यो, कहिल्यै कार्यान्वयन भएन। भनेपछि अहिले जुन प्रतिबन्धात्मक वाक्यांशहरू मौलिक हक लगायतको विभिन्न प्रावधानमा राखिएछ त्यो पनि खालि दलितहरूलाई लोलो पोपो देखाउने, महिलाहरूलाई लोलो पोपो देखाउने अथवा आदिवासीहरूलाई तिमीहरूलाई पनि व्यवस्था गरिदिएको छौ है भन्ने, तर कार्यान्वयन कहिले पनि नगर्ने नियतबाट बाझिएको यो व्यवस्था हो। र दोस्रो कुरा हामी के देखिराखेका छौँ भन्दाखेरि यो प्रावधान आउँदाखेरि मूलत प्रतिनिधित्वलाई सुनिश्चित नगर्ने गरी यो प्रावधानहरू देखिन्छ। र किन भन्दाखेरि भोलि जब व्यवस्थापिका संसद र राष्ट्रिय सभाको सभामा जब दलित, आदिवासी जनजाति, दलित मुस्लिम महिलाहरूको प्रतिनिधित्व भएन भने तिनीहरूको पक्षमा कानुन त बन्दैन। एउटा पाटो हाम्रो। अर्को पाटो के देखिन्छ, महिलाको लागि भरि विशेष ध्यान दिएको देखिन्छ। तर महिलालाई विशेष ध्यान दिनुको कारण के हो भन्दाखेरि फेरि महिलाको नाउँमा फेरि कथित उच्च जातिकै महिलाहरू आउने हो कि त्यहाँ दलित महिला, मुस्लिम महिला, आदिवासी महिला, थारू महिला, मगर महिला आउँदैन। यो स्थिति भएको हुनाले महिलाको लागि फेरि आफ्नै सेरोफेरोबाट आउने हिसाबले महिलालाई चाहिँ विशेष अवसर दिने, बाँकी दलित फेरि अलिअलि दिए जस्तो गर्ने तर उसलाई कानुन बमोजिम तोकेर भनेर उनीहरूलाई पनि अल्झाइराख्ने, यो सबै गोलकल चक्करभित्र यो संविधान बजेको छ।
हजुर, जस्तो नि पोखरेलजी उहाँले भन्नुभयो एउटा कार्यान्वयनको कुरा अलिअलि दिइन्छ त्यही पनि कार्यान्वयन हुँदैन भन्नुहुन्छ एउटा। अनि अर्को कुरा चाहिँ उहाँले उठाउनु भएको कुरा र देखिएको कुरा पनि के हो भन्दाखेरि संविधानमा व्यवस्था हुन्छ, तर उहाँले भन्नुभएको जस्तै खास गरिकन जसले शासन गरिरहेको छ, जो शासक छ, त्यही आसपासका मानिसहरूको प्रतिनिधित्व बढी देखिने।
कञ्चनजी, अब यति बेला हामी एउटा युगान्तकारी रूपान्तरणको क्रममा छौँ। जुन उहाँले भने जस्तो नियतहरू, हिजो त्रुटिपूर्ण मान्यताहरू रकै हो, यी सबैलाई च्यातेर फाल्ने। अब चाहिँ यो समाजमा कुनै प्रकारको उत्पीडन, शोषण, विभेद चाहिँ रहन्न है भन्ने कमिटमेन्टका साथ हामी यो संविधान जारी गर्न गइरहेका छौँ भने ती नियतहरूलाई अब सफा धुनै पर्छ। म त्यसमा सहमत छु। आज पनि हाम्रो समाजमा त्यो वर्ग समुदाय जसले त्यो नियत राखेको छ अब पनि फेरि छुवाछुतका नाममा घटना घटाइरहने र त्यस्तो भइरहने त्यो चिजहरूको चाहिँ अन्त्य हुनुपर्छ, यसमा कुनै दुविधाको कुरा रहेन। अब जहाँसम्म सहभागिताको उहाँले जो कुरा उठाइरहनु भएको छ, सहभागिताको सुनिश्चित हुन्न कि भन्ने सन्दर्भमा समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गरिसकेपछि समानुपातिक तर्फको कोटामा विगतमा हामीले जुन ढङ्गबाट गरेका छौँ, महिला, आदिवासी, जनजातिका निमित्त छुट्याए। अहिले थप एउटा के भयो भने महिलाहरूलाई पहिला 33% सुनिश्चितता गर्नु पर्यो, तर त्यो महिला गर्दा चाहिँ खास वर्ग माथिल्लो वर्गकै शासक, अहिलेको शासक वर्ग भनिकन जो यहाँले पटक पटक भन्नुभएको छ, आजको मितिमा कुरा गर्दा त आज को छ प्रधान राष्ट्रपति, आज को छ प्रधान न्यायाधीश?
अहिले त सबै शासक हजुर
आज नेवार एउटा प्रधान न्यायाधीश हुनुहुन्छ, राष्ट्रपति उपराष्ट्रपति मधेसको हुनुहुन्छ, प्रधानमन्त्री चाहिँ तपाईँको उहाँहरूले भनेको शासक वर्ग ब्राह्मणको चाहिँ हुनुहुन्छ।
मधेसको हुनुहुन्छ हजुर।
त्यसकारण अब त्यो मान्यताबाट त्यो डराइरहनु पर्ने मान्यता छ जस्तो लाग्दैन। आम नेपाली जनतासँगको बुझाइ ठम्याइ सबै हिसाबले पनि र आज पार्टीभित्रकै तपाईँको सन्तुलनको कुरा गर्नुहुन्छ भने पनि कि अब त्यो अवस्था, अब त्यो मुद्दा उठाएर कुनै दल सस्टेन हुन सक्छन् जस्तो लाग्दैन। त्यसकारण एकचोटि यो युगान्तकारी रूपान्तरण सँगसँगै ती नियतका कुराहरू सबैलाई छोड्न म पनि तयार हुनुपर्छ। मसँग यदि शासकवर्गीय मान्यता छ भने मैले पनि छोड्न तयार हुनुपर्छ र अरू वर्ग समुदाय जसले पछाडि परिरहेछन् अझै पनि हामीलाई यो वर्गले त्यस्तो गर्छ कि भन्ने चिजबाट उहाँहरू पनि माथि उठ्न जरुरी छ।
हजुर गोपालजी, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगेका छौँ। मलाई एउटा दुईवटा कुरा प्रश्न पारिदिनुहोस्। जस्तो यो जुन पश्चिमका केही जिल्लाहरूमा आन्दोलन जारी सुरु छ र खास गरिकन यो थारू समुदायहरूको प्रतिनिधित्व भएन भन्ने कुराहरूमा मैले अघि नै पनि भने र हिजो नेताहरूले पनि भनेको थियो, देखिन्थ्यो कि त्यो चाहिँ सम्बोधन हुन्छ भन्ने खालका कुराहरू, एउटा कुरा त्यो कुरा। र यो आन्दोलन कहिलेसम्म जान्छ र सँगसँगै अर्को कुरा तपाईँहरूले यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? जस्तो मस्यौदामा कङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य दलहरूको पनि नोट अफ डिसेन्ट छ, फरक छ, कुरा नबुझेकोमा चित्त नबुझेकोमा उहाँहरूले पनि फरक मत राखेर जानुभएको छ। भोलि तपाईँहरूले मान्ने हुने संविधान आएन भनेदेखि पनि फरक मतसहित तपाईँहरू अगाडि बढ्दा के बिग्रिन्छ, एउटा प्रश्न। र अर्को सँगसँगै जुन मैले भने आन्दोलनका कुराहरू, यो चाहिँ कसरी स्थगित गर्नुहुन्छ, के हुन्छ यो?
अहिले थारू सभासद सङ्घर्ष समिति, थारू कल्याणकारी सभा र 22वटा थारू सङ्घ संस्थाहरूको थरुहट संयुक्त सङ्घर्ष समिति, यो सबैको संयुक्त आह्वानमा कञ्चनपुर कैलाली हुँदै यो पुरै तव सबै बर्दियासम्म मात्र होइन, नवलपरासीसम्म पुरै बन्द कार्यक्रम अहिले ठप्पै छ।
बर्दियासम्म आइपुगेको छ।
त्यो कार्यक्रम हाम्रो निरन्तर जारी रहन्छ र यो निरन्तर तबसम्म जारी रहन्छ जबसम्म खास गरेर संविधान सभा र शीर्ष नेता र संविधान सभा राजनीतिक संवाद समिति अन्तर्गत बनेको एउटा विशेष समिति, उच्च स्तरीय समिति जहाँ शीर्ष नेताहरू हुनुहुन्छ, यसले त्यहाँ कञ्चनपुरदेखि चितवनसम्मको थरुहट स्वायत्त प्रदेशको जबसम्म ग्यारेन्टी गरिँदैन र त्यो ठाउँमा बस्ने थारू लगायत त्यहाँका आदिवासी जनजाति, दलित, मुस्लिम र बस्ने बाहुन क्षेत्री सबैजनाको अधिकार, पहिचान, न्याय र विकासको जबसम्म सुनिश्चितता हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
समिति छ।
एउटा पाटो।
अर्को कुरा नि जस्तो नि दैजी, संविधान सभामा कतिवटा 32वटा राजनीतिक दल हुनुहुन्छ होइन, स्वतन्त्र सहित सबैको के छ, फरक फरक खालको आइडियोलोजी छ। तपाईँहरूको संविधान सभामा प्रतिनिधित्व अथवा उपस्थिति कति छ त्यसले पनि अर्थ राख्छ होइन र? किनभने तपाईँहरूले भनेको कुरा चाहिँ हामीले भनेको कुरा सबै हुनपर्छ, नत्र नेपाल बन्द गरिदिन्छु भनेर अथवा कुनै एउटा जिल्ला बन्द गरिदिन्छु भनेर झन् जनतालाई शास्ति दिने काम भएन भने त्यो तपाईँहरूको वैधानिक ठाउँ त छ नि, तपाईँहरूले दबाब दिन सक्नुहुन्छ, नेताहरूलाई भेट्न सक्नुहोला, अरू अरू कुरा पनि कुराहरू हुन सक्छन्। किन यति धेरै आक्रोशित हुनुहुन्छ? मेन कुरा चाहिँ संविधान सभामा तपाईँहरूको प्रतिनिधित्व कति छ त्यसले पनि अर्थ राख्दैन।
संविधान सभामा प्रतिनिधित्वको सङ्ख्या पक्कै पनि एउटा महत्त्वपूर्ण पाटो हो, तर त्यो सँगै जनप्रतिनिधि आउँदाखेरिको स्थिति एउटा जनादेश र एउटा मतादेश हुन्छ। जनादेश भनेको आन्दोलनले स्थापित गर्ने मुद्दाहरू हुन्, त्यो जनादेश लङ टर्म हुन्छ। मतादेश भनेको 2-4 वर्षको कार्यावधि प्राप्त गरेका जनप्रतिनिधि हुन्। यथा जनादेश र मतादेश फरक छ, एउटा पाटो। दोस्रो कुरो, मतादेश भनेको जनादेशबाट गाइडेड हुन्छ। त्यसर्थ अब कञ्चनपुरदेखि कैलाली हुँदै चितवनसम्मको यो जनादेश हो, यो मतादेश होइन। र त्यो जनादेशलाई नेपाल सरकारले बाकायदा सम्झौता गरेको छ। थरुहट आन्दोलन, मगरात आन्दोलन, आदिवासी आन्दोलन, दलित आन्दोलनसँग सम्झौता गरेको छ र त्यही सम्झौतालाई आधार मान्दै संविधान सभाले प्रदेशको सीमाङ्कन गर्दाखेरि सीमाङ्कनका आधार तय गरेको छ, जसलाई यो चार दलका शीर्ष नेताहरूले 16 बुँदे सहमतिमा त्यो आधारलाई सर्वसहमतिले स्वीकार पनि गरेका छन्। त्यो स्वीकार गरेको आधारलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो भने चितवनदेखि नवलपरासी हुँदै कैलाली कञ्चनपुरसम्म यो थरुहट प्रदेश बन्दछ। कुनै पनि मूल्यमा यो खण्डित गर्नै मिल्दैन। त्यसैले यो संविधान सभाभित्र रहेको सङ्ख्याले यो सबै कुरा निर्धारण गर्ने होइन, किनकि यो निर्धारण गर्दाखेरि ठुलो सङ्ख्याले पेलेर जाने।
ठिक छ, तपाईँहरूको उद्देश्य पवित्र होला, त्यही अनुसार आन्दोलन गर्नुहोला, तर त्यहाँ घुसपेट भएर भोलि सङ्घीयताको मुद्दा ओझेलमा पऱ्यो भने के गर्नुहुन्छ तपाईँहरू?
हजुर,
मान्छे मर्न थालिसके अखण्डको नाममा, भोलि तपाईँहरूले फेरि यतातिर गर्नु, फेरि अहिले सुदूर यो कैलाली र कञ्चनपुर टुक्र्याउने बित्तिकै के हुन्छ, फेरि अखण्ड सुदूरपश्चिम भन्दै, अस्तिसम्म अखण्ड सुदूरपश्चिम भन्दै बन्द थियो, भोलिपल्टबाट तपाईँहरूले बन्द गरिदिनु भयो।
हामी सचेत छौँ, हामी सचेत।
यो हामी थारूहरूको आन्दोलन जहिले पनि बडा संयमताको साथ, जस्तै म उदाहरण दिन्छु, कैलाली कञ्चनपुर अखण्ड सुदूरपश्चिमको गत साल आन्दोलन हुँदाखेरि थारूहरूले यति लाखौँको जनसङ्ख्यामा जनप्रदर्शन गर्दाखेरि पनि इमान्दारीपूर्वक पुरा शान्तिपूर्ण हामीले आन्दोलन गरेका थियौँ भने यो क्रममा पनि हामी एकदम संयमतापूर्वक संविधानको परिधिभित्र रहेर शान्तिपूर्ण हाम्रो जनप्रदर्शन छ।
समय एकदम कम छ, छोटकरीमा भन्नुहोला। हजुर
हाम्रो कुनै किसिमको तोडफोड, आगजनी यस्तो खालको गतिविधिहरू छैनन्। यसर्थ शान्तिपूर्ण तरिकाले, वैधानिक तरिकाले हामी आफ्ना अधिकार पहिचान स्थापित गर्न चाहन्छौँ र यो मान्यता पूर्वतिर पनि लागू हुन्छ, सुनसरी, मोरङ, झापा पनि लागू हुन्छ, यही खालको मगरात क्षेत्रमा पनि लागू हुन्छ। यो आधारमा सीमाङ्कन गरिनु पर्दछ भनेर हाम्रो स्पष्ट धारणा आएको।
हजुर पोखरेलजी, अब अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले उहाँको प्रश्नको जवाब किन दिन तपाईँलाई लगाइरहेको छु भन्दा तपाईँहरू अहिले यतिखेर दिने ठाउँमा हुनुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
होइन कञ्चनजी, हामी दिने ठाउँमा छौँ भन्ने बुझाइ चाहिँ होइन, हामी सबै मिलेर संविधान निर्माण गर्ने बुझाइ नै हाम्रो हुन जरुरी छ। र जस्तो उहाँले थारूवान अथवा थारूहट राज्य चाहियो उहाँले भनिरहनु भएको छ, भोलि अब तामसालिङहरूले चाहिँ तामसालिङ भन्ने, मगरातहरूले मगरात भन्ने, तमुवानले तमुवान भन्ने हुने बित्तिकै यही मुद्दाको कारणले विगतमा संविधान बन्न सकेन।
सकेन। अवश्य हजुर।
7 वर्ष, हामी त 2 वर्षभित्र संविधान बनाउँछौँ भने 2 वर्ष थप्यौँ, बनाउन सकिएन र यो पछिल्लो चरण 1 वर्षभित्र गर्ने भनेर भीष्म प्रतिज्ञा गऱ्यौँ, त्यो पनि सकेन। र आज यो सहमति भएको छ। यो सहमतिभित्र थारूका पनि अधिकार, थारूको पनि सहभागिताका सन्दर्भमा उहाँले उठाएका चिजहरू जायज छन्। म त्यसमा सहमत, सोलिडारिटी दिन चाहन्छु। त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ गरौँ। मैले त्यसका निमित्त भने कि स्वायत्त प्रदेशहरू, स्वायत्त निकायहरू, विशेष संरक्षित क्षेत्रहरू यो बनाउन सकिन्छ। त्यसभित्र अब यहाँले जो चितवनदेखि भन्नुभयो, चितवनदेखिको माग त्यो छ जस्तो लाग्दैन मलाई। जो जनादेश र मतादेशको कुरा गर्नु त्यसलाई फ्युजन गरौँ। जनादेश भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो, यति हो जनादेश चाहिँ।
हो,
जनादेश जति 62 63 पछि हरेक मुभमेन्टबाट चलेको जनादेश मुख्य त्यो हो। त्योभित्र मतादेशलाई पनि हेर्नु पर्यो, जनादेशमा त कुनै सम्झौता गर्ने कुरै छैन।
एकदम छोटकरीमा है, समय कम छ।
यस तसर्थ म के निवेदन गर्छु भने सबैको पहुँच, पहिचान, सहभागिताको सुनिश्चितता यो संविधानले गर्छ।
हजुर।
कहीँ कमी कमजोरी रहेको रहेछ भने चाहिँ त्यसलाई भोलिका दिनमा नि सम्बोधन गर्न जरुरी छ। र आज संविधान बन्न खोजेको चिजबाट नरोकौँ, यो संविधान बन्न दिउँ र कहीँ कमी कमजोरी रहेछ भने भोलिका दिनमा हामी खुल्ला दिलका साथ संविधानमा परिष्कृत गर्दै लैजाने भावनाका साथ अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र हाम्रो चाहना भनेको पनि संविधान जारी भइसके पछाडि कतै तोडफोड नहोस्, आगो नबलोस्, दीपावली होस्, हाम्रो यही शुभकामना छ र त्यतातिर यहाँहरू लाग्नुहोला।
हजुर, धन्यवाद।
खास गरिकन दुवैजना युवा नेताहरू हुनुहुन्छ, यहाँहरूले प्रेसर दिनुभयो भनेदेखि पुरै नसकिएला तर के चाहिँ गर्न सकिन्छ। धन्यवाद यहाँ दुवैजनालाई।
धन्यवाद।
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामी भोलि ठिक यही समयमा अर्का दुईजना सभासदहरूसँग संविधान निर्माणमा केन्द्रित रहेर बहस गर्नेछौँ। आजको लागि कार्यक्रमबाट म कञ्चन अर्याल बिदा माग्छु। गाउँ सहर दुनियाँ प्युचाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
हामी यो अर्को यो पुनः प्रसारणको।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
एबीसी न्युजका साथमा Pashupati paints, Laxmi steel, LG smart refrigerator, Tata super Ace, Arghakhanchi cement, big fun Chocofun, Ncell.
संविधान सभा बैठकमा हिजो संवाद समितिको प्रतिवेदनमाथि छलफल। छलफलमा भाग लिने सभासदबाट सीमाङ्कनमा पुनर्विचारको माग।
6 प्रदेशको विरोधमा आन्दोलन चर्केपछि संयमता अपनाउन चार शीर्ष नेताको अपिल, सीमाङ्कन परिमार्जन गरिने आश्वासन। अविरल वर्षासँगै गएको पहिरोमा परी डोटी र गुल्मीमा गरी 6 जनाको मृत्यु, स्थानीय जलविद्युत र खानेपानी आयोजना समेत बगायो। इराकको पूर्वी क्षेत्रमा फेरि दुईवटा बम।